भूतकाल भनेको बितेको समय बुझाउने भनेर हामीले अघि नै भनिसक्यौँ र भूतकालका पाँचवटा पक्ष हुन्छौँ। सामान्य भूत, र सामान्य भूतकाल हामीले सुरुमै चर्चा गरेको के छ त भन्दाखेरिमा वाक्यमा कालको अभिव्यक्ति क्रियापदमा हुन्छ। क्रियापदले कालको अभिव्यक्ति दिन्छ अथवा क्रियापदलाई हेरेर त्यो वाक्य कुन कालको हो र कुन कालको कुन पक्षको हो भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्छौँ, हैन। त्यस कारणले गर्दाखेरिमा सामान्य भूतकालको यदि हामीले चाहिँ क्रियापद बनाउनु छ भने क्रियापद केबाट बन्छ त? धातुबाट बन्छ, हैन। त धातु भनेको क्रियाको मूल रूप हो र यो धातुमा सामान्य भूतकाल बनाउँदाखेरिमा हामीले के त योका विभिन्न रूप जोड्नुपर्छ। योका विभिन्न रूप। सामान्य भूतकालको वाक्य बनाउँदाखेरिमा अथवा क्रियापद बनाउँदाखेरिमा धातु प्लस योका विभिन्न रूप, हैन। जस्तो धातु भन्नाले हामीले लेख भन्छौँ, पढ भन्छौँ, खा भन्छौँ, हिँड भन्छौँ, यी भनेका धातु हुन्, हैन। क्रियापदको मूल रूपलाई धातु भनिन्छ। अब यो धातुमा हामीले सामान्य भूतकालको क्रियापद बनाउनु पर्यो भने के जोड्नु पर्यो त? यो जोड्नु पर्यो भन्यौँ हामीले। योका विभिन्न रूप के हुने भयो? लेख प्लस यो लेख्यो हुने भयो। त्यस्तै पढ धातुमा पनि यो जोड्नु पर्यो, पढ प्लस यो पढ्यो। त्यस्तै गरेर खा, खामा यो जोड्दा खा प्लस यो खायो। त्यस्तै गरेर हिँड प्लस यो हिँड्यो। ल हेर्नुहोस् त, यो धातु प्लस यो लेख्यो, लेख्यो भन्ने जुन चाहिँ क्रियापद हामीले प्रयोग गऱ्यौँ, लेख्यो भन्दा साथ हामी के बुझ्छौँ त भन्दा लेख्ने काम भइसक्यो भन्ने बुझ्छौँ नि हामी, हैन। बितेको समयमा काम भयो भन्ने अर्थ दिन्छ यसले। त्यस्तै पढ प्लस यो पढ्यो, त पढ्यो भन्दाखेरि पनि हामी पढ्ने काम अगाडि नै भइसक्यो भन्ने अर्थ बुझ्छौँ चाहिँ, हैन। खा प्लस यो खायो, हिँड प्लस यो हिँड्यो, हिँड्यो भन्दाखेरि पनि हामी कुनै पनि काम योभन्दा अगाडिको समयमा भइसक्यो भन्ने अर्थ बुझ्छौँ। यसरी कुनै पनि क्रियापदले बितेको समयमा कुनै काम भयो भन्ने सामान्य अर्थ दिन्छ भने त्यस्तो क्रियापदलाई हामी भूतकालको क्रियापद, सामान्य भूतकालको क्रियापद भन्छौँ र यस्ता क्रियापदहरू प्रयोग भएको वाक्य सामान्य भूतकालको वाक्य हुन्छ, हैन। अब योका विभिन्न रूप भनेका छौँ हामीले, यो मात्रै प्रयोग हुँदैन, यो चाहिँ नि सूत्रको रूपमा प्रयोग भयो। यसका विभिन्न रूप भन्नाले के हुन्छ त भन्दाखेरिमा जस्तो अब यो लेख भन्ने छ, उसले भयो भने के हुने भयो त? कविता लेख्यो। उसले कर्ता ऊ राखिएको छ हामीले चाहिँ नि, त्यस कारणले उसले भन्दाखेरिमा कविता लेख्यो हुने भयो भने यहाँ उसको ठाउँमा, ऊको ठाउँमा म भनेर राख्यौँ भने के हुने भयो त? मैले कविता यहाँ लेख्यो त हुँदैन, के हुनुपर्ने भयो? लेखेँ हुने भयो। यहाँ यो लाग्यो, यहाँ के लाग्यो? ए लाग्यो। योका विभिन्न रूप भनेको लेख्यो, लेखेँ, हैन। म हुँदाखेरिमा लेखेँ भयो भने अब यहाँ हामी भयो भने के हुन्छ? हामीले कविता लेख्यौँ हुन्छ। त्यस्तै यहाँ चाहिँ नि त भयो भने तैँले कविता लेखिस् हुन्छ। त्यस्तै गरेर यहाँ तपाईँ भयो भने तपाईँले कविता लेख्नुभयो हुन्छ। ल हेर्नुहोस्, यसरी के छ त? कर्ता अनुसार क्रियापद फरक फरक हुन्छ। त नेपाली व्याकरणमा के भन्छ त? पदसङ्गति भनेर हामी पढ्छौँ। त्यो पदसङ्गति भनेकै के हो त भन्दा वाक्यमा प्रयोग हुने पदहरू, शब्दहरूको क्रम मिल्नुपर्छ, हैन। जुन कर्ता हुन्छ कर्ता जुन लिङ्ग वचन पुरुष आदरमा हुन्छ, क्रियापदमा पनि हामीले त्यही लिङ्ग वचन पुरुष आदरमा बनाउनु पर्छ। त त्यसै कारणले गर्दाखेरि के हुन्छ त, कर्ता फरक फरक हुँदाखेरिमा क्रियापदको स्वरूप पनि फरक फरक हुन्छ है। जस्तो उसले, ऊ भनेको के हो त, तृतीय पुरुष हो, अनादर हो, त्यस कारणले कविता लेख्यो हुने भयो। त म भन्ने साथ के हो त, म भनेको प्रथम पुरुष हो, प्रथम पुरुषको एक वचन हो, त्यस कारणले म हामीले कर्ता राख्दाखेरिमा मैले कविता लेखेँ भनेर बनाउनु पर्यो। हामी प्रथम पुरुषको बहुवचन हो, त हामी हुँदाखेरि हामीले कविता लेख्यौँ बनाउनु पर्यो। त्यस्तै गरेर त तृतीय पुरुष अनादर छ, त्यस कारणले गर्दा तैँले कविता लेखिस हुने भयो भने तपाईँ यो आदरार्थी कर्ताको प्रयोग भएको छ यहाँ। त आदरार्थी कर्ताको प्रयोग हुँदाखेरिमा क्रियापद पनि आदरार्थी प्रयोग गर्नु पर्यो। त त्यसैले गर्दाखेरिमा तपाईँले कविता लेख्नुभयो भनेर चाहिँ हामीले प्रयोग गर्नुपर्ने भयो। त यसरी के छ त भन्दाखेरिमा सामान्य भूतकालको क्रियापद बनाउँदाखेरिमा हामीले चाहिँ के भयो त, योका विभिन्न रूप भन्नाले कसरी बुझ्यौँ त हामीले, यहाँ चाहिँ के प्रयोग भयो, धातु प्लस यो प्रयोग भयो भने यसमा चाहिँ के प्रयोग भयो, धातुमा प्लस ए प्रयोग भयो, यहाँ धातुमा ए जोडियो हैन। त्यस्तै गरेर यसमा हामी छ, यसमा चाहिँ के प्रयोग भयो, धातुमा यौँ प्रयोग भयो, यौँ जोडियो यहाँ चाहिँ। त्यस्तै गरेर तैँले छ, यहाँ तैँले कविता लेखिस, यहाँ के प्रयोग भयो, धातुमा के जोडियो, धातु प्लस इस जोडियो। र त्यस्तै गरेर तपाईँले कविता लेख्नुभयो, यहाँ धातुमा के जोडियो त, प्लस नु भयो जोडियो। यो हामीले यहाँ भनेको छौँ नि धातु यो, धातु प्लस योका विभिन्न रूप भनेका छौँ नि हामीले, हो। त्यस कारणले गर्दा यो धातु प्लस यो भयो, यहाँ धातु प्लस ए भयो, धातु प्लस यौ भयो, धातु प्लस इस भयो, धातु प्लस नु भयो यहाँ चाहिँ हैन। त भनेको के छ त, यहाँ कर्ता र प्रयोग गरेका छौँ हामीले। नेपाली भाषामा हामीले क्रियापद बनाउँदाखेरिमा कर्ता अनुसारको क्रियापद बनाउनुपर्छ, कर्तृवाच्य बनाउँदाखेरिमा हामीले चाहिँ नि। त त्यस कारणले गर्दाखेरिमा कर्ता जुन लिङ्ग वचन पुरुष आधारमा छ, क्रियापद पनि त्यही लिङ्ग वचन पुरुष आधारमा बनाउनु पर्ने अथवा लेख्नुपर्ने भएको हुनाले कर्ता फरक भए अनुसार धातुमा फरक फरक प्रत्यय जोडेर हामीले चाहिँ क्रियापद बनाउनु पर्ने हुन्छ हैन। जस्तो हामीले लिङ्गको पनि कुरा गऱ्यौँ, पुलिङ्ग र स्त्रीलिङ्ग हुन्छ लिङ्गको कुरा गर्दाखेरिमा। अब यो हामीले के छ भने राम भनेर प्रयोग गऱ्यौँ भने रामले कथा पढ्यो भन्छौँ हामी। त्यो पुलिङ्ग भएको, राम पुलिङ्ग हो, कर्ता पुलिङ्ग भएको हुनाले क्रियापद पनि पुलिङ्ग भयो यहाँ चाहिँ। अब यहाँ रामको ठाउँमा हामीले चाहिँ नि सीता भनेर राखियो भने के हुन्छ, सीताले कथा पढ्यो हुन्छ? हुँदैन। त के बनाउनु पर्यो, सीताले कथा पढी बनाउनु पर्यो। त्यस कारणले अब पुलिङ्ग हुँदाखेरिमा रामले कथा पढ्यो, पढ प्लस यो भयो यहाँ चाहिँ नि, पढ प्लस यो भयो भने यहाँ चाहिँ नि के भयो त, पढ प्लस ई भयो। यसरी चाहिँ हैन। यो पुलिङ्ग भएको हुनाले यो लाग्यो, स्त्रीलिङ्ग भएको हुनाले ई लाग्यो यहाँ चाहिँ है। यसलाई नै हामीले चाहिँ नि धातु प्लस योका विभिन्न रूप भनेको चाहिँ त्यस अर्थमा हामीले चाहिँ बुझ्नुपर्छ। यसलाई कर्ता फरक फरक हुँदाखेरिमा क्रियापद फरक फरक हुन्छ। यसलाई हामीले चाहिँ नि अब जस्तो के छ भने रामले कथा पढ्यो भनेर भन्यो, सीताले पनि कथा पढ्यो भन्यो भने के हुन्छ, त्यो भाषा अशुद्ध हुन्छ, त्यो हामीले लेखेको चाहिँ शुद्धता हुँदैन, मिल्दैन। त्यस कारणले गर्दाखेरिमा त्यसरी लेख्दाखेरिमा बोलीचालीमा कतिपय के छ भने मातृभाषा नेपाली नहुनेहरूमा अलि बढी समस्या यो देखिएको छ। त्यस कारणले उहाँ त्यस्ता विद्यार्थीहरूले विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। मैले अघि नै के भनेको थिएँ भन्दाखेरिमा बोलीचालीमा हामीले प्रयोग गर्ने जुन भाषा हुन्छ त्यो बोलीचालीमा अशुद्ध भाषाको प्रयोग गऱ्यौँ भने लेख्दाखेरि पनि अशुद्ध हुन जान्छ हैन। त त्यस कारणले गर्दाखेरिमा बोल्दाखेरिमा नै हामीले भाषालाई शुद्ध रूपमा प्रयोग गर्ने बानीको विकास गऱ्यौँ भने अनि लेख्दाखेरि पनि त्यो भाषा चाहिँ शुद्ध हुन जान्छ। त्यस कारणले यी चिजहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसो गर्न सक्यौँ भने हामी सामान्य भूतकालका सबै खालका वाक्यहरू चाहिँ निर्माण गर्न सक्छौँ है। अब यो सामान्य भूतकालको हामीले कुरा गऱ्यौँ।